दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। केपी ओलीले प्रधानमन्त्रीको शपथ लिनुभयो। उहाँले शपथ लिँदै गर्दा सर्वोच्च अदालतमा केपी ओलीको शपथ अवैधानिक छ, केपी ओलीको नियुक्ति अवैधानिक छ, यसलाई खारेज गरी पाऊँ भनेर रिट दर्ता भएको छ। रिट दर्ता गर्न जानेहरूमा पनि संविधानविदहरू छन्, कानुनवेत्ताहरू छन्, जो सर्वोच्च अदालतमा बहस गर्ने व्यवसायीहरू हुन्, उनीहरूले गएर रिट दायर गरेका छन्। संविधान बलात्कृत भयो, संविधानको अवज्ञा भयो, त्यो पनि कोबाट भयो? राष्ट्राध्यक्षबाट, राष्ट्रपति रामचन्द्र पौडेलबाट र सरकार प्रमुखबाट, केपी ओली शर्मा प्रधानमन्त्रीबाट। यी दुईजना राष्ट्राध्यक्ष र सरकार प्रमुख, यी दुवैजनाले मिलेर संविधानको हत्या गरे, संविधानको बलात्कार गरे, संविधानको चिरहरण गरे। यो आरोप सडकबाट त लागिरहेकै थियो, सञ्चार माध्यमहरूबाट लागिरहेकै थियो, तर सर्वोच्च अदालतमा पनि यो आरोप लाग्यो। गत शनिबारदेखि नै यो आरोप लाग्दै आएको छ। संविधानको चिरहरण भयो, संविधानको अवज्ञा हुँदैछ। जुन दिन राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 76 को उपधारा 2 बमोजिम प्रधानमन्त्रीको दाबी पेश गर्न आऊ भनेर आह्वान गर्नुभयो, त्यही दिनदेखि संविधानको बलात्कार भयो। जुन संस्थाले संविधानको रक्षा गर्नुपर्ने हो, जुन संस्थाले संविधान कार्यान्वयन गराउने जिम्मेवारी लिन्छ, त्यही संस्थाले संविधान विपरीत काम गरेर जान्छ भने अब यो संविधानको औचित्य के रह्यो? यो प्रश्न उठिरहेको थियो। तर त्यो नाटकीय ढङ्गले राष्ट्रपति रामचन्द्र पौडेलले केही नेकपा एमाले र नेपाली काङ्ग्रेससँग निकट रहेका कानुनविदहरूलाई राष्ट्रपति निवासमा बोलाएर उहाँहरूसँग परामर्श लिएको जस्तो नाटक गर्नुभयो र परामर्श अनुसार उहाँले उपधारा 2 बमोजिम प्रधानमन्त्रीको निम्ति आह्वान गर्नुभयो। उपधारा 2 अनुसार नै प्रधानमन्त्रीमा नियुक्त भएका पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत प्राप्त नगरिसकेपछि, उहाँको सरकार ढलिसकेपछि, उहाँ सत्ताच्युत भइसकेपछि फेरि त्यही उपधारालाई प्र्याक्टिसमा लान हुँदैन भन्ने सुझाव दिने अर्का एकजना वरिष्ठ अधिवक्ता पनि त्यहाँ हुनुहुन्छ। उहाँ एक्लो हुनुहुन्न, अरू पनि हुनुहुन्छ। भनेको मतलब राष्ट्रपतिलाई दुई थरी सुझाव गए। एक पक्षले भन्यो उपधारा 2 कार्यान्वयन गरेर जाँदा पनि हुन्छ, अर्को पक्षले भन्यो उपधारा 2 कार्यान्वयन गर्नै हुँदैन, उपधारा 3 आकर्षित हुन्छ। गर्नै हुँदैन भन्ने पक्षलाई राष्ट्रपति रामचन्द्र पौडेलले सुन्न चाहनु भएन अथवा उहाँको विवेकले त्यो देखेन, उहाँको स्वविवेकले उपधारा 2लाई मध्यनजर गर्यो। उहाँले उपधारा 2 अन्तर्गत प्रधानमन्त्रीको आह्वान गर्नुभयो। मौकामा चौका हान्न जानेका केपी ओलीले गएर निवेदन दिनुभयो। नेपाली काङ्ग्रेसको साथ समर्थन छँदैछ, अरू साना राजनीतिक दलहरूको पनि समर्थन प्राप्त गर्नुभएकै छ। सत्तामा जान, मन्त्री पद पड्काउन, मन्त्री भएर देशलाई लुट्न, यसैमा अभ्यस्त भइरहेका छन् राजनीतिक दलका नेताहरू भन्ने कुरा फेरि अर्को पटक प्रमाणित भएको छ। चौथो पटक शपथ लिँदै गर्दा विगतका प्रधानमन्त्रीका कार्यकाल जो बिते आफ्ना, ती कार्यकालमा आफूले के गरे, कि जनताको निम्ति केही दिन सके सकिन, नेपाल राष्ट्रको लागि केही दिन सके सकिन, यसतर्फ ध्यान पुगेको होला कि नहोला? पुग्नुपर्ने त हो नि। मैले ओम्नी प्रकरणमा किन गल्ती गरेँ? अर्को सरकार आउँदा साथ ओम्नी प्रकरणमा प्रश्न उठ्यो, गोकर्ण रिसोर्ट प्रकरणमा प्रश्न उठ्यो, गिरिबन्धु टी स्टेट प्रकरणमा प्रश्न उठ्यो। यी प्रश्नहरू उठाउने गरी मैले किन काम गरेँ? त्यो आत्मसमीक्षा आत्मबोधका साथ केपी ओलीले गरिरहनु भएको होला, आशा गर्न सकिन्छ। नेपालका राजनीतिक दलका नेताहरूमध्ये चतुर खेलाडी राजनीतिक रूपमा केपी ओली देखा पर्नु भएको छ। उहाँले चकमा दिनुहुन्छ, आश्वासनमा भुलाइदिनुहुन्छ, ठुला ठुला राजनीतिक दलका नेताहरूलाई त उहाँले झुक्क्याइदिनुहुन्छ भने नेपाली जनतालाई झुक्क्याउन उहाँलाई कुनै कठिनाइ छैन। तर उहाँमाथि उठिरहेका प्रश्नहरूको जवाफ उहाँले एक न एक दिन दिनुपर्नेछ। राष्ट्रपति निवासमा केपी ओलीले शपथ लिँदै हुनुहुन्थ्यो। शपथमा के लिनुभयो उहाँले, त्यो उहाँले जान्ने कुरा हो। उहाँले बोलेर लिएको कुरो सार्वजनिक छ, तर उहाँले मनभित्रबाट के शपथ लिनुभएको होला? फेरि अब यो देशलाई लुट्न आइपुगेको छु, नेपाली जनतामाथि दमन गर्न आइपुगेको छु, नेपालको सञ्चार माध्यमलाई निषेध गर्न आइपुगेको छु, नेपालको विभिन्न क्षेत्रमा विरोध प्रदर्शन निषेध गर्न आइपुगेको छु र सकेसम्म गोप्य रूपमा गरिएका भ्रष्टाचारजन्य क्रियाकलापहरूलाई गोप्य राख्ने शपथ लिन्छु। केपी ओलीको वास्तविक शपथ यही हो। अरू सब जे जति पारदर्शी हुने किसिमबाट उहाँले शपथ लिनुभएको छ त्यो देखावटी शपथ हो। त्यो उहाँले ईश्वरका नाममा लिनुहोस् अथवा मार्क्सवाद लेनिनवादका नाममा लिनुहोस्, उहाँले लिएका शपथ, उहाँले प्रतिबद्धता व्यक्त गरेको अभिव्यक्ति, त्यसमा झुट बाहेक अरू केही पनि छैन। त्यो झुटलाई उहाँले पालना गर्नुहुने छैन। त्यो झुट अभिव्यक्ति किन दिनुभयो त्यो उहाँले जान्ने कुरा हो। तर उहाँले गर्ने काम के हो त भनेपछि अब मिलिजुली बसौँ, बाँडीचुँडी खाउँ, भागबन्डा गरौँ, देशलाई लुटौँ, जनतामाथि दमन गरौँ, देशलाई कङ्गाल बनाउँ। यही बाटोमा केपी ओलीको गन्तव्य विगतमा पनि भयो, अब भावी दिनहरूमा पनि यो गन्तव्यलाई उहाँले सच्याएर अगाडि बढ्नुहोला भनेर आशा कसैले गरेका छैन। नेपाली जनतामा आशा छैन। यो आशा नहुनुपर्ने कारण के हो त? नेपाली काङ्ग्रेससँगको उहाँको सत्ता सहकार्य भनेकै देशलाई कङ्गाल बनाउनको निम्ति हो। कङ्गाल बनेको देशलाई माथि उठाउन नेपाली काङ्ग्रेससँगको सत्ता सहयात्रा असम्भव। नेपाली काङ्ग्रेससँगको सत्ता सहयात्राबाट यो देशलाई माथि उठाउँछु, यो देशको काँचुली फेर्छु, यो देशका जनतालाई रोजगारी सृजना गर्छु, यो देशमा शिक्षा क्षेत्रमा माफियाहरूको अन्त्य गर्छु, लगायत वित्तीय क्षेत्रमा लुटिएका जनतालाई न्याय दिन्छु, यो परिकल्पना गर्नु व्यर्थ हुन्छ। विगतले स्मरण गराउन सक्छ, विगतले पुष्टि गरिसकेको कुरा हो। विगतकालमा नेपाली काङ्ग्रेसले देशलाई कङ्गाल बनायो, तर नेपाली काङ्ग्रेससँग सँगसँगै वैशाखी बनेर नेकपा एमाले पनि हिँडिरह्यो। नेकपा एमाले नेपाली काङ्ग्रेसलाई वैशाखी बनेर देश लुट्ने काममा सहयोग नगरिदिएको भए निश्चित रूपमा देश लुट्नबाट केही रूपमा भए पनि बच्ने थियो। नेपाली काङ्ग्रेसको मनपरी अगाडि बढ्न पाउने थिएन। तर नेपाली काङ्ग्रेस सँगसँगै नेकपा एमाले घिसारिँदा, नेपाली काङ्ग्रेससँग घिसारिएर भागबण्डामा रमाउँदा देश बर्बादीको दिशातर्फ गइरहेको छ। आज 1 करोडभन्दा बढी सङ्ख्यामा नेपाली युवाहरू वैदेशिक रोजगारीमा तडपिरहेका छन्। यो नेकपा एमालेका अध्यक्ष केपी ओलीले देख्नु भएको छैन? ती बेरोजगार युवाहरूलाई देशभित्र रोजगारी सृजना गर्नको निम्ति उहाँले शपथ खानुभयो। के को निम्ति शपथ खानुभयो? शिक्षा क्षेत्रमा बिचौलियाहरूको साम्राज्य छ, माफियाहरूको साम्राज्य छ, निजीकरणको नाममा शिक्षा क्षेत्र बर्बाद भइरहेको छ, जनताका छोराछोरी लुटिएका छन् शिक्षा क्षेत्रबाट। शिक्षामा यो खालको लुट सम्भवतः संसारका अन्य कुनै पनि मुलुकमा नहोला। त्यो लुट नेपालमा विकसित भइरहेको छ। यो लुटको अन्त्य गर्ने प्रतिबद्धता केपी ओलीले गर्न सक्नुहोला? असम्भव कुरा। स्वास्थ्य क्षेत्रमा जनता लुटिएका छन्। स्वास्थ्य क्षेत्रमा लुटिएका जनतालाई देशभित्र सुलभ र सस्तो उपचार सेवा दिन सक्ने वातावरण विकास गर्न सकिन्छ। यसभन्दा अघि प्रधानमन्त्री भएको बेला ठुलो सङ्ख्यामा अस्पतालहरू उद्घाटन गर्नुभएको छ केपी ओलीले। ती अस्पतालहरू के को लागि उद्घाटन गरिएका थिए? ठुलो सङ्ख्यामा टावरहरू उद्घाटन गर्नुभएको छ, कार्यान्वयनमै लगिसक्नुभयो। यो देशका पशुपतिलाई 108 किलो सुनले सजाउनु भएको छ, शक्तिशाली बनाउनु भएको छ पशुपतिलाई। सायद लाग्दो हो कि मैले 108 किलो सुनले पशुपतिलाई सजाएको कारणले गर्दा म प्रधानमन्त्री भएँ। सायद यो भ्रममा हुनुहुन्छ कि अथवा नेपाली जनतालाई त्यही भ्रममा राख्न खोज्नु भएको उहाँले। यो नेपाली जनताले कसरी बुझेका होलान् त्यो केपी ओलीको मन मस्तिष्कमा आउने विषय नै होइन। उहाँलाई केवल सत्ता चाहिएको छ। सत्ता के को निम्ति सत्ता? जगजाहिर छ, प्रष्ट छ। भ्रष्टाचार विरुद्ध खुल्न थालेका फाइलहरूबाट नेपाली काङ्ग्रेसका धेरै नेताहरू जेल यात्राको तयारी भइरहेको थियो। नेकपा एमाले भित्रैका केही नेताहरू त जेल गइसकेका छन्।
टोपबहादुर रायमाझी उदाहरणको रूपमा हुनुहुन्छ। कतिपय नेताका छोराहरू जेल यात्रामा हुनुहुन्छ। नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादल, उहाँका छोरा प्रतीक थापा जेलमै हुनुहुन्छ। यो जेल यात्राको क्रम बढ्दै थियो, सङ्ख्या बढ्दै थियो, नेताहरूको लामबन्दी हुँदै थियो। त्यसलाई अवरोध गर्नको निम्ति, त्यसलाई रोक्नको निम्ति यो नयाँ समीकरण बनेको हो भन्ने कुरा स्पष्ट छ। यस अन्तर्गत पनि संविधानलाई मिचेर, संविधानलाई धुजा धुजा बनाएर कमसेकम सत्ता समीकरण परिवर्तन गर्दा संविधान सम्मत ढङ्गले जान सकेको भएपछि केपी ओलीको व्यक्तित्व कमसेकम अलिकति माथि त उठ्थ्यो, शेरबहादुर देउवाको व्यक्तित्व माथि त उठ्थ्यो, राष्ट्रपति रामचन्द्र पौडेलको व्यक्तित्व माथि त उठ्थ्यो। यो देशको शासकीय जिम्मेवारीमा रहेका नेताहरूले संविधानलाई नै मिचेर अगाडि गइरहेका छन् भन्ने सन्देश आम रूपमा फैलिएको छ। जनताको घर घरमा यो बहस सिर्जना भइरहेको छ। प्रत्येक नेपाली नागरिकको घर घरमा संविधानको धारा 76 र त्यो धारा 76 अन्तर्गत लेखिएका उपधारा 2 र 3 को आशय के हो, प्रत्येक नेपाली जनताले अहिले त्यसको विश्लेषण गरिरहेको छ। र विश्लेषण गर्दै गर्दा 3-4 महिना अगाडि यिनै केपी ओलीले गरेको विश्लेषण पनि सुनिरहेको छ। यिनै केपी ओली हुन् उपधारा 2 अन्तर्गत प्रधानमन्त्रीको रूपमा रहेका प्रचण्डले विश्वासको मत गुमाउँदा बित्तिकै उपधारा 3 कार्यान्वयनमा आउँछ। केपी ओलीले गरेको विश्लेषण अहिले प्रत्येक नेपाली नागरिकको घर घरमा गुन्जिरहेको छ, सुनिरहेका छन् नेपाली जनताले। अहिले प्रत्येक नेपाली नागरिकसँग हातमा मोबाइल छ। जो जति नेपाली नागरिकको हातमा मोबाइल छ ती सबै सञ्चारकर्मी जस्ता भएका छन्, प्रत्येक सामाजिक सञ्जालसँग जोडिएका छन्। केपी ओलीको त्यो मिठो भाषामा व्याख्या गरिएको संविधानको धारा 76 को उपधारा 2 वा उपधारा 3 कति मिठो विश्लेषण गर्नुभएको छ केपी ओलीले। त्यो विश्लेषण सुनिरहेका जनताले अहिले राष्ट्रपति रामचन्द्र पौडेललाई के भनिरहेका होलान् अनि केपी ओलीलाई के भनिरहेका होलान्? उपधारा 2 अन्तर्गत प्रधानमन्त्री बन्न लालायित भइरहेका केपी ओलीलाई के भनिरहेका होलान्? सर्वोच्च अदालतका न्यायमूर्तिहरूले के भनिरहेका होलान्? सर्वोच्च अदालतमा रिट दायर गर्न पुगेका कानुन व्यवसायीहरू हिजो दिनभरि सर्वोच्च अदालतको परिसरभित्र बिताए। कारण कमसेकम प्रधानमन्त्रीको नियुक्ति नहुँदै रिट दर्ता होस् भन्ने चाहना थियो कानुनविदहरूको। अन्तरिम आदेशबाट पनि त्यो नियुक्ति प्रकरणलाई रोक्न सकिन्थ्यो, किनभने राष्ट्रपतिबाट उपधारा 2 अन्तर्गत निवेदन आह्वान गरिएको थियो। त्यो निवेदन आह्वान गरिनु नै संविधान विपरीतको काम थियो। संविधानको रक्षकले संविधानको हत्या गर्दै, संविधानको बलात्कार गर्दै, गलत तरिकाले संविधानको व्याख्या गर्दै संविधानको धारा 76 को उपधारा 2 लाई टेकेर दोहोर्याउने काम गरिदिनु भयो। कति पटकसम्म दोहोर्याउने त? त्यो उपधारा 2 लाई फेरि केपी ओलीले विश्वासको मत पाउनु भएन भने अर्को व्यक्ति प्रधानमन्त्री बन्नको निम्ति त्यही उपधारा 2 कार्यान्वयन गर्नुपर्ने बाध्यात्मक अवस्था भयो कि भएन त? यदि राष्ट्रपतिबाट भएको यो असंवैधानिक काम खारेज भएन भने उपधारा 2 मात्रै कार्यान्वयन भइरहने अवस्था विकसित हुन्छ। के को निम्ति उपधारा 3 को संरचना खडा गरिएको? उपधारा 3 लाई खारेज गरौँ। यदि खारेज नगर्ने हो भने यसलाई कार्यान्वयन गरौँ। कार्यान्वयन गर्ने कसले? राष्ट्रको संरक्षक, राष्ट्रको अभिभावक, संविधानको रक्षक उसैले उल्लङ्घन गरेपछि यसलाई कार्यान्वयन गर्ने कसले? यो संविधानको पालना गराउने कसले? सर्वोच्च अदालतले हो। संविधानको व्याख्या गर्ने कसले? सर्वोच्च अदालतले हो। त्यो जिम्मेवारीबाट सर्वोच्च अदालतले सदैव आफूलाई अग्रसर देखाउँदै आएको छ। यसअघिका तमाम घटनाहरूमा सर्वोच्च अदालतले उदाहरणीय भूमिका प्रस्तुत गरेको छ। चाहे मुख्यमन्त्री नियुक्तिको सवालमा होस्, चाहे प्रधानमन्त्री नियुक्तिको सवालमा होस्, राष्ट्रपतिबाट, राजनीतिक दलका नेताहरूबाट संविधान मिचेर गरिएका कामहरूलाई सर्वोच्च अदालतबाट खारेज गरिएका छन्, बदर गरिएका छन् र संविधान सम्मत ढङ्गले अगाडि बढ्न राजनीतिक दलका नेताहरूलाई, सरकार प्रमुखलाई र राष्ट्राध्यक्षलाई समेत मार्गनिर्देश गर्दै आएका घटनाहरू छन्। ती घटनाहरूलाई अध्ययन गर्दाखेरि सर्वोच्च अदालतले पक्कै पनि राष्ट्रपतिबाट गरिएको अक्षम्य अपराध हो यो, संविधान विपरीतको काम गरेर प्रधानमन्त्री नियुक्त गर्नु, कार्यकारी प्रमुख देशको नियुक्त गर्नु, त्यो पनि संविधान विपरीत। यो अक्षम्य अपराधलाई सर्वोच्च अदालतले सच्याउन पर्छ। राष्ट्राध्यक्षबाट गल्ती हुँदैन भन्ने मान्यतालाई राष्ट्रपति रामचन्द्र पौडेलले लात हानिदिनु भएको छ। राष्ट्राध्यक्षबाट गल्ती हुन्छ, म गल्ती गर्छु। विगत कालमा विद्यादेवी भण्डारीले पनि गल्ती गर्नुभएको थियो। त्यस्तै केही गल्ती डाक्टर रामवरण यादवले पनि राष्ट्रपतिको हैसियतबाट गर्नुभएकै थियो र अहिले रामचन्द्र पौडेलले पटक पटक नागरिकता विधेयकलाई प्रमाणीकरण गर्ने बेलामा उहाँलाई चिन्दै नचिन्ने विधेयकलाई पनि उहाँले प्रमाणीकरण गरेर पठाइदिनु भएको थियो। अहिले फेरि अर्को असंवैधानिक काम गर्नुभएको छ। यस्ता कामहरूलाई सर्वोच्च अदालतले सच्याउने आशा नेपाली जनताले गर्नुको विकल्प छैन। अन्यथा नेपाली जनताका अगाडि यसरी संविधान मिच्दै जाने गतिविधिले निरन्तरता पाउँदै जाने हो भने यो संविधानलाई संशोधन मात्र होइन, यो संविधान खारेजीको आवाज समेत उठिसकेको छ। मोहन वैद्य किरण नेतृत्वको माओवादी पार्टीले यो संविधान विदेशी दलालहरूको संविधान हो, विदेशी दलालहरूबाट सञ्चालित राज्य सत्ताले यो संविधानलाई अझ संशोधन गर्ने कुरा गरिरहेको छ, यसमा हाम्रो मान्यता छैन। स्पष्ट रूपमा प्रेस विज्ञप्ति जारी गरेर उसले आफ्नो मुख खोलेको छ। संविधान सम्मत ढङ्गले अगाडि हिँड्दै गरेका राजनीतिक दलहरू बीचमा मत विभाजन भइरहेको र एउटा पक्षले संविधान संशोधनको षड्यन्त्र गरिरहेको र संविधान सुझाव आयोग समेत गठन गर्ने अमुक एकजना पूर्व प्रधान न्यायाधीशको नाम समेत लिएर दुई शीर्ष राजनीतिक दलहरू बीचमा सम्झौता समेत भइरहेको कुरा बाहिर आएको अवस्थामा 10 वर्षसम्म सशस्त्र जनयुद्ध गरेर विकसित भएको मोहन वैद्य किरण नेतृत्वको माओवादी पङ्क्तिले यो संविधान खारेजी गरौँ, जनगणतान्त्रिक संविधान निर्माण गरौँ भनेर आवाज उठाएको छ। यो आवाजले माओवादी धारलाई सङ्गठित गर्ने पक्का छ। माओवादी धार यसमा गोलबन्द हुनेछ। एउटा सानो सलाईको काँटीले सारा जङ्गलमा डढेलो लगाउन सक्छ। यो राजनीतिक आदर्शमा यो शब्दावली निकै प्रयोग हुने गर्छ। त्यसकारण यसलाई कमजोर नठानौँ। यसलाई कमजोर ठानियो भनेपछि गल्ती साबित हुनेछ कि 2052 साल फागुन 1 गते जो जनयुद्धको सुरुवात भएको थियो, त्यो जनयुद्धको सुरुवात हुँदा 40 बुँदे मागपत्र सरकारको टेबलमा राखिएको थियो। ती मागपत्रहरू सम्बोधन भएनन्। ती मागपत्रहरूलाई सम्बोधन नभएकै कारणले हतियार उठेको थियो। ती मागपत्रहरूले नै जनगणतान्त्रिक संविधानको परिकल्पना गरेको छ। मैले पटक पटक भन्ने गरेको छु, तपाईले हतियार बिसाउनु भयो, अर्कोले हतियार नउठाउला भनेर ढुक्क नहुनुहोस्। नेपाली काङ्ग्रेसले हतियार उठाएको हो, हतियार बिसायो, तर हतियार उठ्न त छोडेन। झापा आन्दोलनको नाममा हतियार उठ्यो। फेरि नेपाली काङ्ग्रेसले बिसाउँदैमा हतियार बिसाइदो रहेछ भन्ने त पुष्टि भएन। त झापा आन्दोलनको रफ्तार पनि केही महिनापछि, केही वर्षपछि त्यो ताप रोकियो, नेकपा एमाले विकसित भयो। त्यसबाट झापा आन्दोलनले हतियार बिसाए पनि फेरि माओवादी आन्दोलनले माओवादी जनयुद्धको नाममा सुरु भयो। प्रचण्ड बाबुरामहरूले हतियार बिसाउनु भयो, उहाँहरूले हतियार बिसाएर पनि हतियार त बिसाइएन, फेरि हतियार विप्लवहरूले देखाउनु भयो। उहाँहरूले पनि 3-4 वर्षसम्म हतियार बोकेरै हिंसा र हत्याका गतिविधिहरू सुरु भए। के को निम्ति सुरु भएका थिए? राजनीतिमा विकसित भइरहेको अवरोध, राजनीतिमा रूपान्तरणमा भइरहेको अवरोधलाई चिर्नको निम्ति, भ्रष्टाचार विरुद्ध अगाडि बढ्नको निम्ति, भ्रष्टाचारलाई समाप्त गर्नको निम्ति र राजनीतिक विकास क्रमलाई अगाडि बढाउनको निम्ति नै भएको थियो भन्ने कुरा अहिलेका सत्तासीन राजनीतिक दलहरूले, खास गरेर अहिले प्रतिनिधि सभाभित्र प्रतिनिधित्व गर्ने, संसदभित्र प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलका नेताहरूले गम्भीरतापूर्वक बुझ्न जरुरी छ।
किन हतियार उठ्छ पटक पटक? हतियार उठ्नुको कारण के हो? कहिल्यै हतियार उठ्न नपर्ने परिस्थितिको विकास हामीले देशभित्र किन गर्न नसक्ने? त्यसको निम्ति नेपाली जनताको चाहना के हो? नेपाली जनताको चाहनालाई जबसम्म सम्बोधन गर्न सकिँदैन, नेपाल राष्ट्रको आवश्यकतालाई जबसम्म महसुस गर्न सकिँदैन, बुझेर अगाडि बढ्न सकिँदैन, तबसम्म हतियार उठिरहने सम्भावनालाई नकार्न सकिँदैन। यो सम्भावना फेरि पनि माओवादी धारको एकीकरणको प्रयासले डरलाग्दो परिस्थिति विकास हुने सम्भावना देखाइरहेको छ। एकातिर नेपाली काङ्ग्रेस र नेकपा एमाले प्रतिगमनको बाटोतिर लम्किन खोज्नु, अर्कोतिर माओवादी धार सङ्गठित बन्ने प्रयास भइरहनु र त्यसमा नयाँ शक्तिहरू पनि जोडिएको अवस्थाले भविष्य कतातिर जाँदैछ, राजनीतिक दलका नेताहरू गम्भीर बन्न जरुरी छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।